यदि यो समाचार गलत हो भने सम्बन्धित लेख्ने मान्छेलाई कानुनी कारवाही गरियोस्। सहकारीले ठगेर मान्छे आन्दोलन गर्न काठमाडौँ आइरहेछ। 35,068 जना मान्छे आज आन्दोलनमा छन्। कि त यसमा नलेख्नु कि त यसमा लेख्नु। यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ भने हामीलाई यो व्यवस्था पाल्ने, कर कसरी उठाउने, विदेशीबाट ऋण कसरी नल्याउने भन्ने कुरा प्रश्न देखाउनुहोस्। तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, देश श्रीलङ्का हुँदैन। ऋण आएको आएछ, बेरोजगारी भएको भएछ, त्यो पैसा कहाँ गयो? त्यो पैसा भ्रष्टाचार भयो। छानबिन गरौँ, पञ्चायतकालदेखि अहिलेसम्मका सबैको छानबिन गर्ने आयोग बनाऊ, यहीँबाट छानबिन गरौँ, खरबौँ रुपियाँ यहीँबाट उठाउन सकिन्छ। आज 9 खर्ब रुपियाँ तपाईँको बेरुजो छ। आज जनताले अरबौँ रुपियाँ हामीलाई करोडौँ रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन। करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छन्। आज अमेरिका, युरोप र दक्षिण एसियाको सबभन्दा बढी कर नेपालमा छ, तर आज स्वास्थ्य उपचार नपाएर प्राइभेट अस्पतालमा जानु परेको छ। यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन्। यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न। कुनै पनि सांसदले हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति ल्याउनुहोस्। सुरक्षाकर्मी सुरक्षित छैनन्। आज यहाँ सुरक्षाकर्मीहरू कहिले तपाईँको 16 वर्ष अवधि कटलाएर आज दुबईमा गएर सेक्युरिटी गार्डको काम गरौँला भन्छन्। कलाकारहरू आज कलाकारहरू मरिसकेपछि आफ्नो लासलाई जलाउनका लागि भिख मागिरहेका छन्। आज मात्रै तपाईँको खेलाडीहरू नेपालभन्दा खाडीमा आफ्नो भविष्य देखिरहेका छन्। अझै यही व्यवस्था ठिक, यही कानुन ठिक हो भनेपछि यो मुलुक 34 वर्ष भयो। तर एउटा कुरा कसम खाएर भनौँ न, यो देश विकास हुनुको सट्टा विनाश हुँदै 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 गइरहेको छ। व्यवस्था चाहिँ मुलुकका लागि चाहिने हो, व्यवस्थाका लागि मुलुक होइन। त्यो भावनाले सम्माननीय सभामुख महोदय, 34 वर्षको इतिहासमा यदि यो देश बनाउने सर्वोच्च थलो कोही हो भने नेपालीहरूको भविष्य उज्जवल बनाउने, नेपाल र नेपालीको भविष्य उज्जवल बनाउने यदि थलो कोही हो भने यो संसद हो। तर आज यही संसद विडम्बनाका साथ भन्नुपर्छ, 34 वर्षको इतिहासमा विकासभन्दा पनि सत्ता र कुर्सीको पदका लागि यो सदन प्रयोग भयो र आज मुलुक धराशयी भएको छ। अहिले मात्रै विदेशमा मात्रै 80 लाखभन्दा बढी युवाहरू विदेश जान बाध्य छन्। अझ हामी खोक्रा भाषण ठोकिरहेका छौँ, टेबल ठट्टाइरहेका छौँ, यो व्यवस्था ठिक हो भनेर जनतालाई भ्रमित गरिरहेका छौँ। यो कहिलेसम्म? सम्माननीय सभामुख महोदय, लेखा परीक्षण गर्यो अहिले भर्खरै मात्र महालेखा परीक्षकले 71 खर्ब 38 अर्ब 17 करोडको लेखा परीक्षण गरिरहँदा 5 खर्ब 87 अर्ब 33 करोडको बेरुजो भयो। यो अघिल्लो वर्षको तुलनामा 21.45% बढियो। यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो, यसको आजसम्म निराकरण गर्न सकिएको छैन। सरकारी खर्च मात्रै यो 8 महिनामा 9 खर्ब 43 अर्ब 5 करोड 16 लाख रुपियाँ भइरहँदाखेरि हाम्रो आम्दानी 6 खर्ब 83 अर्ब 80 करोड 59 लाख रुपियाँ छ। अहिले वैदेशिक ऋण मात्रै 20 खर्ब 80 अर्ब रुपियाँ छ। विदेशमा रोजगारी जाने यो वर्ष मात्रै 6,30,097 जनाले विदेशमा जाने रोजगारीका लागि आवेदन दिएका छन्। यो 8 महिनामा मात्रै 9 खर्ब 93 अर्बको व्यापार घाटा छ। यो इतिहासमै, नेपालको इतिहासमा सबभन्दा बढी व्यापार घाटा हो। वैदेशिक रोजगारमा जाने मान्छेहरू 10,839 जनाले मृत्युवरण गरेका छन्। उहाँहरूको ज्यान अकालमा गएको छ। यहाँ गृहयुद्धभन्दा बढी वैदेशिक रोजगारमा गएर मान्छे मारिएका छन्। हाम्रो छिमेकी राष्ट्र भुटान भ्रष्टाचारको सूचाङ्कमा 100मा 68 अङ्क ल्याएर 25औँ स्थानमा छ भने हाम्रो राष्ट्र मुलुक 34 अङ्क ल्याएर 110औँ स्थानमा छ। प्रदेशका नाममा 15 खर्ब 99 अर्ब 46 करोड 58 लाख रुपियाँ खर्च गरेका छौँ। सर्वोच्च अदालतमा आज पनि 29,000 मुद्दा फैसला हुन बाँकी छन्। झन्डै संयुक्त राज्य बेलायतमा 20 लाख रुपियाँमा 1% पनि कर लाग्दैन। नेपालमा 20 लाख रुपियाँमा आयकरमा तपाईँको 30% कर लाग्छ। जनताले सुविधा केही पाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म अनुरोध र अपिल गर्न चाहन्छु, प्रदेशलाई खारेज गरौँ, सांसदको सङ्ख्या 165 जनाबाट 105 जना प्रत्यक्ष बनाऊ। यहाँ 275 सांसदको आवश्यक छैन। 884लाई घटाउँ। आज खेलाडीहरू 884 जना सांसदको एकजना सांसद बराबर 3000 रुपियाँ यदि खेलाडीलाई दिने हो भने अहिले 26,52,000 रुपियाँ खेलाडीले पाउँछन्। आजबाट म घोषणा गर्न चाहन्छु, मेरो महिनाको प्रत्येक महिनाको 3000 तलब, हरेक महिनाको 3000 तलब चाहिँ खेलाडीलाई म आजबाट खर्च गर्न चाहन्छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। 1 मिनट मात्र सभामुख महोदय, म जम्मा 1 मिनट मात्र समय लागेँ। आज कर्मचारीहरू, सुरक्षाकर्मी सुरक्षित छैनन्। आज यहाँ सुरक्षाकर्मीहरू कहिले तपाईँको 16 वर्ष अवधि कटलाएर आज दुबईमा गएर सेक्युरिटी गार्डको काम गरौँला भन्छन्। कलाकारहरू आज कलाकारहरू मरिसकेपछि आफ्नो लासलाई जलाउनका लागि भिख मागिरहेका छन्।
आज मात्रै तपाईँको खेलाडीहरू नेपालभन्दा खाडीमा आफ्नो भविष्य देखिरहेका छन्। अझै यही व्यवस्था ठिक, यही कानुन ठिक हो भनेपछि यो मुलुक। केही व्यापारी घरानालाई पोस्ने गरेर भन्सार विभागका पूर्व नासुर रामकृष्ण श्रेष्ठलाई बजेट प्रस्तुतको अघिल्लो रात बजेट बनाउने गोप्य कोठामा लगियो भनेर समाचार आएको छ। नेपाल सरकार मात्र होइन, भन्सार विभागका उपसचिवहरू पनि त्यहाँभित्र छिर्न पाउँदैनन्। म आज संसदलाई यो जानकारी गराउन चाहन्छु, अघिल्लो वर्ष पनि यस्तै भयो, अहिलेको वर्ष छिटै संसदीय समिति छानबिन गरेर यदि यो काम अर्थ मन्त्रालयबाट भएको हो भने अर्थमन्त्रीमाथि कारवाही गरियोस्, यदि अर्थ मन्त्रालयले गरेको होइन भने लेख्ने मिडियाहरूमाथि कारवाही गरियोस्। भर्खर अहिले यो आएको छ, यसलाई छानबिनका रूपमा मात्र अगाडि बढाएर यहाँ छलफल गरियोस्, किनभने राज्यलाई 90 करोड रुपियाँ घाटा लाग्यो भन्ने छ। विद्युतीय गाडीहरू 1100 भन्दा बढी विद्युतीय गाडीहरू त्यो दिन भन्सारबाट भित्रिएका छन्, त्यो रेकर्डले देखाउँछ भने त्यसरी तपाईँको आज करका दर हेरफेर गर्दा मुलुक घाटामा गएको छ। म यो माग गर्न चाहन्छु संसदलाई, छिट्टै संसदीय समिति गठन गरियोस् र यो छानबिन गरियोस्, किनभने राज्यलाई पटक पटक घाटा हुने किसिमका काम यो राज्य विरुद्धको अपराध ठहरिन्छ, यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। त्यो भए हुनाले यो समाचार के हो, यो समाचार हामी यही हो भनेर अहिले भन्न सक्दैनौँ। त्यो भए हुनाले यो समाचार अहिलेको मूलधारका मिडियामा आएको छ, भर्खरै प्रकाशित भएको छ 2 घन्टा अगाडि। यदि यो समाचार गलत हो भने सम्बन्धित लेख्ने मान्छेलाई कानुनी कारवाही गरियोस्, यदि समाचार सत्य हो भने छानबिन समिति गरेर यसको गठन गरियोस्, किनभने यो अति संवेदनशील कुरा हो, यो सामान्य कुरा होइन। हाम्रो देशमा त अब कसरी लिन्छ, नेपालको संविधानले पनि, हाम्रो संविधानले पनि यसलाई छोड्छ जस्तो लाग्दैन, तर अन्य देशहरूमा यसलाई अपराधका रूपमा ठहरिन्छ। म एउटा सानो तपाईँलाई उदाहरण दिन चाहन्छु। तत्कालीन बेलायतका अर्थमन्त्रीज्यूले एउटा सङ्केतिक भाषामा बोल्नुभएछ, जति चुरोट खानुहुन्छ खानुहोस् आज, भोलिबाट त खाना पाउनुहुन्न भन्नुभएछ। तर भोलिपल्ट चुरोटको कर दर रेट बढेछ र त्यसभन्दा पछाडि त्यो चुरोटको जनले अर्थमन्त्रीले जुन सङ्केतिक भाषामा बोले उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो। संसारभरि यसका थुप्रै प्र्याक्टिसहरू छन्। त्यो भए हुनाले यो विषयवस्तु भर्खरै आएको छ, अनलाइन खबरले भर्खरै छापेको छ, त्यो भएको हुनाले यो विषयवस्तु सामान्य होइन। म फेरि पनि भन्छु, भोलिको सदन तब मात्र चल्छ जब छानबिन समिति गठन हुन्छ मात्रै, किनभने यो सामान्य विषयवस्तु होइन। त्यो भए हुनाले मैले यो कुरा अहिले पनि म अनुरोध गर्न चाहन्छु। अब यसमा छलफलका विषय धेरै छन्, मैले बोल्नुपर्ने पनि धेरै कारण छन्, धेरै कुराहरू छन्, तर यो विषयलाई छानबिनको माग गर्छौँ र संसदमा भएका जति पनि दलहरूले र सरकार पक्षले र प्रतिपक्षले पनि यो कुरालाई छानबिनका रूपमा ल्याउनुपर्छ, किनभने यो सामान्य विषयवस्तु होइन। मैले यसलाई पटक पटक भनिरहनु पर्ने त्यति उचित ठान्दिनँ। त्यो भए हुनाले आज अब अहिले संसद चलिरहेको छ, भोलि संसदीय समिति या छानबिन समिति गठन गरेपछि मात्रै संसदका नियमित काम कर्तव्यहरू अगाडि बढाइयोस्, किनभने आज यो देशलाई गलत कुरा हो या होइन भन्ने कुरा किन छापियो, यदि गलत कुरा होइन भने हो भनेपछि तपाईँको यसको समितिको छानबिन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसका लागि म सम्माननीय नेपाल सरकारका सम्माननीय सभामुख महोदय मार्फत यो कुरा अगाडि गराउन चाहन्छु। र साथसाथै अहिलेको जुन अर्थको बजेट आएको छ, बजेट बन्ने कस्तो चिज हो यो? हामी त अचम्ममा परेका छौँ। मैले अहिलेका अर्थमन्त्रीज्यूलाई इङ्गित गरेको होइन, हरेक वर्षको बजेट हेर्छौँ, यस्तै यस्तै कर्मचारीले लेखिदिने, यहाँ ल्याएर फोटोकपी गर्ने, भ्याट यहाँ पारित गरिदिने। बजेट भनेको कस्तो हुनुपर्छ? बजेट भनेको यो कुनै दन्ते कथा होइन, यो कतै गएर कथा पढे जस्तो, कसैले त्यो हाम्रो पश्चिमतिर भन्छ साइतर भने जस्तो होइन। यसले जनताका दैनिक जीवनसँग जोड्न सक्नुपर्छ। जनताका दैनिक जीवन, आज यो बजेट भाषणमा के कुरा समेटिनुपर्छ भने, आज जानुहोस् त एकछिन टिचिङ अस्पतालमा 6 महिना पछाडि पालो आउँछ, यसलाई सुशासन कसरी गर्ने, यो बजेटभित्र छोड्ने कि नछोड्ने? विज्ञान तथा प्रविधि मन्त्रालयमा खरबमा बजेट छ, तर एउटा रकेट बनाएर तपाईँको अमेरिकामा तपाईँ परीक्षण गर्छु हजुर भनेर शिक्षा मन्त्रालयमा लाइन लागेर इन्जिनियरहरू, तपाईँको त्यहाँको वैज्ञानिकहरू कुर्दासम्म तपाईँको भित्र छिर्न दिइँदैन। यो नीति कसले बनाउने? आज नागरिकले न्याय पाएका छैनन्, त्यो न्यायको नीति कसले बनाउने? अनि बजेट भाषणमा समेट्नु पर्दैन यस्ता कुराहरू। बजेट भाषण त एउटा कर्मचारीले लेखिदिने अनि यहाँ आएर प्रस्तुत गर्ने मात्रै भयो। म दुई चारवटा कुरा भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2080 का नीति, यो बजेटको यो भाषणको म तपाईँको पृष्ठ नम्बर 7 को 2080-81 का बजेटका उद्देश्यमा एउटा पढ्न चाहन्छु। मैले यहाँ कसैलाई अर्थमन्त्रीज्यू मेरो प्रतिपक्षी पार्टीको भयो भन्दैमा मैले राम्रो कुरालाई पनि गलत भन्नुपर्छ भन्ने म मानसिकताको मान्छे पनि होइन, भन्दा पनि भन्दिनँ, तर भएको कुरा भन्छु। अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने भनेर लेख्नु भएको छ। सुन्दाखेरि कति मजा आउँछ, तर जुम्ला, रारा, कर्णालीमा अहिले पनि अर्थमन्त्रीज्यू 34 अर्ब रुपैयाँ जडीबुटीमा 6 अर्ब रुपैयाँको स्याउ आयात गर्छौँ। तपाईँले बाटो पिच मात्र राराका लागि अहिले हालिदिएको भए 34 अर्ब त्यो, 6 अर्ब त्यो, दुईटा 40 अर्ब रुपियाँ यो राज्यलाई फाइदा हुन्छ। तपाईँले 2 अर्ब मात्र खर्च गरिदिए पुग्छ। यतातिर नीति बनाउनु पर्दैन, यो नीति बनाउनुहोस्। र अर्को यो बजेटका प्राथमिकतामा भन्नुभएछ, यसमा अर्को कुरा लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने भन्नुभएको छ। सुन्दाखेरि कति मजा आउँछ, तर एउटा डाटा हेरिदिनुहोस्। अहिले अघिल्लो वर्ष लगानीको कुल ग्रास्त उत्पादनको 37.4% बजेट तपाईँको लगानीको थियो भने अहिले 32.6% तपाईँको लगानी हुन्छ भने अनुमानित छ। अनि यो नारा लेख्ने अनि यहाँ कार्यान्वयन नगर्ने, यसले चाहिँ तपाईँको सिर्फ सुवा रटाई बजेट हुन्छ, सिर्फ दन्ते कथा पढाइ हुन्छ। त्यो भए हुनाले यसलाई अध्ययन गरेर मैले भन्नु पर्दैन, धेरै पढे लेखेका हुनुहुन्छ। मैले त अस्ति पनि भनिसकेँ, अमेरिका र युरोप पढेका, नेपालको न भूभाग पढेका न जीवन पढेका, आलुमा र प्याजमा, आलुमा र तपाईँको प्याजमा कति पानी लाग्छ भन्ने कुरा ज्ञान नभएका कारणले आज यो देश बर्बादतिर जाँदैछ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकास भन्नुभएछ उद्देश्यहरूमा, बजेटका प्राथमिकतामा। कृषिमा 3.36%, पर्यटनमा 0.68% बजेट छ। अनि यसरी कसरी अगाडि बढ्न सक्छ? गुणस्तरीय भौतिक पूर्वाधार भन्नुभएछ, वाह सुन्दा त कति आनन्द लाग्छ। तर अर्थमन्त्रीज्यू 2 खर्ब 11 अर्ब रुपियाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर सरकारले ब्याज खाइरहेछ। आज पनि तपाईँको व्यवसायीले तपाईँको आफ्नो भुक्तानी पाएका छैनन् र आज धरधरी रोइरहेछन्। सचिवलाई र उपसचिवलाई र डीलाई घुस खुवाइरहेका छन् आफ्नो तपाईँको बिल पास गर्नका लागि। यो 2 खर्ब 11 अर्ब फिक्स डिपोजिटबाट आजै तान्नुहोस्, भोलि तानेर रिलिज गर्नुहोस्, आफै विकास हुन्छ। यसलाई विकास गर्न अरू केही गर्नु पर्दैन भन्ने मलाई लाग्छ। र अर्को वित्तीय क्षेत्रको सुधार भन्नुभएछ। वित्तीय क्षेत्रको सुधार हेर्दाखेरि कति राम्रो, तर हेर्नुहोस् त सहकारीले ठगेर मान्छे आन्दोलन गर्न काठमाडौँ आइरहेछ भने यो कानुन कसरी ल्याउनुहुन्छ? यो छिटो ल्याउनुहोस्। यसलाई पारित गरेर आज मकै पोल्दै गरेका, बाटोमा तरकारी बेच्दै गरेका मान्छेले 50-50 रुपियाँ जम्मा गरेर राखेको सहकारीहरूका केही सुकुला मुकुला गुन्डाहरूले तपाईँको उनीहरूको सम्पत्ति लगेर तपाईँको फरार भएका छन्। राज्यका ठुल्ठुला ओहदाका तपाईँको राजनीतिक दलसँग साँठगाँठ गरेर आज उनीहरूले आँसु र रगतको आँसु बगाउन बाध्य पारेका छन्। यो नीति ल्याउनुहोस् यहाँ, यसपछि बल्ल यो बजेट तपाईँको साँच्चैको सान्दर्भिक बजेट हुन्छ, यो लेखेर हुँदैन। अर्को कुरा भन्नुभएछ डिजिटल र हरित अर्थतन्त्रको प्रवर्धन। आहा सुन्दा कति राम्रो र आनन्द लाग्छ। डिजिटल भन्नुहुन्छ, अहिले मात्रै मलेपाको रिपोर्ट हेर्नुहोस् त माननीय अर्थमन्त्रीज्यू, 71 खर्ब 38 अर्ब 17 करोडको ट्रान्जेक्सन छ। हाम्रो कर अहिले तपाईँको 38.5% कर अहिले तपाईँको के छ भने एभरेज कर हो, 298%सम्म हामीले कर तिर्छौँ। यदि तपाईँको 38% मात्र कर तिर्ने भने 21 खर्ब रुपियाँ आउँछ। विदेशीसँग 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन। सबै डिजिटल प्रणालीमा लागू गर्नुहोस्, यो लेखेर हुँदैन भन्ने कुरा मलाई लाग्छ। यसलाई सुधारौँ। र अर्को एउटा कुरा म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, यो चाहिँ नीति तथा कार्यक्रममा म यहाँ यो पृष्ठ नम्बर पनि बताइदिउँला। पृष्ठ नम्बर 49 को 127 नम्बर बुँदामा के लेख्नु भएको छ भने जति पनि तपाईँको यो अस्थायी कर्मचारीहरू छन् यिनीहरूलाई सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुविधा लगायत विषयमा सम्बोधन गरिनेछ भनेर राष्ट्रपतिज्यूले ढक्क लागेर यहाँ तमझम गरेर यहाँ पढ्नुभयो। हामीले तल बसेर ढ्याप ढ्याप हान्यौँ, तर यो बजेटमा कहीँ कतै पनि समेटिएन। त्यही भएर आज 35,068 जना मान्छे आज आन्दोलनमा छन्। कि त यसमा नलेख्नु कि त यसमा लेख्नु, किनभने एउटामा लेखेर यो तपाईँको चर्चा कमाउनलाई तपाईँको बजेट अगाडि बढाएर हुँदैन भन्ने मलाई लाग्छ। र सम्माननीय अर्थमन्त्रीज्यू, र आर्थिक वर्षमा अहिले कति भयो? 17 खर्ब 51 अर्ब 31 करोडको बजेट आयो। यसमध्ये वित्तीय र तपाईँको चालु गरेर 14 खर्ब 49 अर्ब 23 करोड रुपियाँ तपाईँको हाम्रो खर्च हुँदैछ। यानि कि 100 रुपियाँमा तपाईँको जम्मा 17 रुपियाँ 25 पैसा मात्र तपाईँको विकासका लागि खर्च हुन्छ। बाँकी रहेको 82 रुपियाँ 75 पैसा तपाईँको तलब भत्तामा खर्च हुन्छ। अनि यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ। यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ भने हामीलाई यो व्यवस्था पाल्ने, कर कसरी उठाउने, विदेशीबाट ऋण कसरी नल्याउने भन्ने कुरा प्रश्न देखाउनुहोस्। यदि यसरी यो यदि अगाडि बढाउने हो भने हाम्रो झन्डै 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ तपाईँको करबाट तिरेर पनि हामीले तपाईँको कर्मचारी र तपाईँको वित्तीय खर्चको ऋण तिर्न सक्दैनौँ। अनि विकास कहाँबाट गर्ने? 14 खर्ब खर्च गर्ने अनि तपाईँको 12 खर्ब कर उठाउने लक्ष्य लिने, बाँकी 2 खर्ब कहाँबाट ल्याउने? अनि विदेशीबाट ल्याउँदै अनि भयभरका कर्मचारी र जनप्रतिनिधि पाल्दै मुलुक अगाडि बढ्छ। संसारको कहीँ पनि बढ्दैन। सम्माननीय अर्थमन्त्रीज्यू, तपाईँ पढेलेखेको मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर कर्मचारीले बनाएको बजेटमा सिग्नेचर नगरिदिनु होला अर्थमन्त्रीज्यू।
किनभने यो मुलुक आज धराशयी अवस्थामा गएको छ। हामी आशा गर्छौँ, तपाईँप्रति भरोसा गर्छौँ, तपाईँले बजेटलाई केही डिजास्टर चेन्ज गर्नुहुन्छ भन्ने लाग्छ। तर कर्मचारीले बजेट बनाउने अनि त्यही ल्याएर हुबहु पढ्ने बेखासले आज हामी अवस्था गाह्रोमा छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 61 सालमा हाम्रो सार्वजनिक ऋण हामीले कति थियो एकछिन पढिदिनुहोस् त। 61 सालमा, 2061 सालमा हाम्रो सार्वजनिक ऋण त्यो वर्ष 18 अर्ब 21 करोड रुपियाँ छ वैदेशिक रौ गरेर। तर अहिले हाम्रो सार्वजनिक ऋण कति छ? 21 खर्ब 34 अर्ब 32 करोड पुग्यो। अझै 2 खर्ब ल्यायौँ भने त अब तपाईँको झन्डै 24 खर्ब पुग्न जान्छ, 23-24 खर्ब। भने त्यो ऋण कसरी तिर्ने भोलि हामीले? कहाँबाट तिर्ने, कुन आधारमा तिर्ने? देश श्रीलङ्का हुँदैन। र यसले गर्दाखेरि हेर्नुहोस् त, अब ऋण ल्यायो भने दुईवटा कुरामा खर्च हुन्छ, रोजगारीमा खर्च भएर इन्फ्रास्ट्रक्चर बन्यो कि भन्ने हुन्छ। तर हेर्नुहोस् त, 2066, 65, 66 सालमा 2,19,965 जना विदेश गए, तर अहिले 6,30,097 जना विदेश गए। न त रोजगारी सिर्जना भएको छ, न त विदेशबाट र अन्य दाताबाट ऋण रोकिएको छ। ऋण आएको आइ छ, बेरोजगारी भएको भएपछि त्यो पैसा कहाँ गयो? त्यो पैसा भ्रष्टाचार भयो। छानबिन गरौँ, पञ्चायतकालदेखि अहिलेसम्मका सबैको छानबिन गर्ने आयोग बनाऊ, यहीँबाट छानबिन गरौँ, खरबौँ रुपियाँ यहीँबाट उठाउन सकिन्छ। आज 9 खर्ब रुपियाँ तपाईँको बेरुजो छ। ल निर्णय लिनुहोस् अर्थमन्त्रीज्यू, हामी तपाईँको साथमा छौँ। त्यो 9 खर्ब रुपियाँ हरेक वर्ष 2 देखि 3 खर्ब रुपियाँ तपाईँको बेरुजो बढेको बढै छ। बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। यसलाई न्यूनीकरण गर्नुहोस्, यसले तपाईँको पैसा अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। र आजसम्म 298% नागरिकले कर तिर्छन्। ल कर 298 तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई? प्रहरी कार्यालयमा गयो भने डन्डा हान्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ। जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन। आज तपाईँले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पर्यो कि त चाउचाउ दिनु पर्यो। आज जनताले अरबौँ रुपियाँ हामीलाई करोडौँ रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन। करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छन्। आज अमेरिका, युरोप र दक्षिण एसियाको सबभन्दा बढी कर नेपालमा छ, तर आज स्वास्थ्य उपचार नपाएर प्राइभेट अस्पतालमा जानु परेको छ। यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन्। यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न। कुनै पनि सांसदले हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति ल्याउनुहोस्। त्यो नीति ल्याएपछि बल्ल तपाईँको निःशुल्क गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब कृषि प्रधान देश भन्नुभयो, बडा गजब लाग्छ मलाई। कृषिमा कति छुटाउनु, के के गर्नुभयो? आज 4 खर्ब रुपियाँको हामीले कृषिको सामग्री आयात गर्छौँ। एउटा नीति बनाइदिनुहोस् न, कसले छेकेको छ? हामी तपाईँकै साथमा छौँ सबै। एउटा नीति बनाउनुहोस् त, भारत र अन्य मुलुकबाट आउने हरियोजन्य तरकारी, केरा, स्याउ, आरु, ओखर लगायतका वस्तुहरू नेपालमा उत्पादन हुन्छन्, एक पनि तपाईँको छिर्न दिँदैन भन्ने नीति बनाउनुहोस्। 4 खर्ब रुपियाँ यहीँ हुन्छ, यहीँ किसानले रोजगारी पाउँछन् र मुलुक कायापलट गर्न सकिन्छ। जडीबुटी भारत गइराखेको छ। मुलुकको पहिचान के हुन्? हाम्रो देशको तपाईँको सम्पत्ति के हो? धेरैलाई त सम्पत्ति तपाईँको टाटा कम्पनीका गाडी हुन् कि जस्तो लाग्दो रहेछ। हाम्रो देशको सम्पत्ति पर्यटन हो, कृषि हो, जलविद्युत हो। कृषिमा केही छैन, पर्यटनमा केही छैन। विश्वको वैदिक सनातन सहित र हिन्दू र बुद्धको देश हो। आज केही तपाईँको 1-2% मान्छेका लागि यो देशलाई तपाईँको धर्मनिरपेक्ष बनाएको छ, अनि पर्यटकै नआऊ भनेको छ, अनि कसरी देश अगाडि बढ्छ? यसले मुलुकलाई तपाईँको आर्थिक विकासमा अगाडि बढाउन सक्दैन अर्थमन्त्रीज्यू। र अर्को कुरा, मुलुकको पहिचान कसले दिन्छ? हामी नेताले दिन्छौँ जस्तो लाग्छ। जानुहोस् त, हामीले देखिहाल्यौँ त भर्खरै भारत भ्रमणमा कस्तो भयो हाम्रो हालत, बिजोग भयो हाम्रो हालत, देख्यौँ नि हामीले। तर आज खेलाडी र चलचित्रले तपाईँको भएन, आज खेलाडीको 0.16% बजेट छ, यसले मुलुकलाई अगाडि बढाउँदैन अर्थमन्त्रीज्यू। मलाई अरू केही छैन, धेरै कुरा गर्नु पनि छैन। यो तपाईँको दन्ते कथा जस्तो किताब पढे जस्तो बजेट नल्याइदिनुहोस्। यो बजेट के फरक भयो त तपाईँ र अरू अर्थमन्त्रीमा? फरक पारिदिनुहोस्, अरू र हजुरमा फरक पारिदिनुहोस्। र आयो, अब यसलाई तपाईँको के गर्न सकिन्छ, अब आउने उपरान्त यस्तो नहोस् र विकासका रूपमा अगाडि बढोस्। र अहिले जाँदा जाँदै भन्छु, छानबिन समिति भोलि नै होस्, होइन भने संसदको नियमित कार्यक्रमहरू अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ, किनभने पटक पटक राज्यप्रति यस्तो गर्नु हुँदैन। हस्, धन्यवाद। जय राष्ट्रवाद।